अब यो देशमा आन्दोलन जस्तो कुराहरू गरेर देश बन्छ त? देशलाई चाहिएको त सुशासन, समानता, दिगो विकास पो चाहिएको हो त। आन्दोलन गरेको छ, तेरो र मेरो लुछाड गरेको छ, घरि राजावादी भनेको छ, घरि गणतन्त्रवादी भनेको छ। हामीलाई जुनसुकै वादी भए पनि हामीलाई देशको विकास र सुशासन, समानता पो चाहिएको हो त। अहिले तपाईँहरू हेर्नुहोस् त, खोला नाला वर्षाका कारणले गर्दा भुइँचालो, पहिरो, बाढी पहिरोले चाहिँ तपाईँको चाहिँ हरेकको जनधनको क्षति, हरेक क्षेत्रमा चाहिँ अस्तव्यस्त बनाइराखेको अवस्थामा अहिले त हामीले के गर्नुपर्ने भन्ने विषयहरू हेर्नुहोस् त। जनताको लागि के गर्छु, यो देशको लागि परिवर्तनको लागि राजनीति गर्छु भन्नेले, जनताको लागि सुशासन चाहिँ म दिलाउँछु भन्नेले पहिलो कुरा जनता बचाउनु पर्यो, अनि त्यहाँदेखि विकासको कुराहरू जानु पर्यो। खोइ त अहिले त्यो देखिँदैन। एउटालाई राजा चाहिएको, अर्कोलाई के चाहिएको, आखिर हामीलाई चाहिएको के हो त? पहिलो कुरो यसमा स्पष्ट हुन जरुरत छ। जुन अहिले हेर्नुहोस् है, आज त झन् त्यो के अरे राप्रपा नेपालको चाहिँ कमल थापा पक्राउ भनेर चाहिँ खुब त्यहाँनिर चर्चा आयो। अब त यो देशमा जसले जुनसुकै जाति होस्, पार्टी होस्, जसले आन्दोलन गरे पनि समाएर हिरासतमा राख्ने होइन, सिधै साङ्लीले बाँधेर लगेर चाहिँ ती खोला नालामा जहाँ विपद आपद परेका सडक खण्डहरू निर्माण कार्यहरूमा लगेर घाममा घोटेर दह्रो काम लगाएर चाहिँ पेल्नुपर्छ, अनि मात्रै लाइनमा आउँछ। मेरो चाहिँ बुझाइमा नेताले गद्दार गर्यो भने समाएर हिरासतमा राख्ने होइन, सिधै त्यसलाई जहाँ विकासको निर्माण अवरोध छ, जहाँ विकास भइरहेको छैन, जहाँ आवश्यक हो ती सबलाई लगेर त्यहाँनिर कोची कोची साङ्लीले बाँधेर दिनरात एक छाक मात्रै खुवाएर तिनीहरूलाई त्यहाँ हान्नुपर्छ, अनि मात्रै लाइनमा आउँछ, यसरी आउँदैन। त्यसको लागि अब आम नागरिकहरू सचेत हुनुपर्छ। अबका यी भुसिया नेताहरू गाउँ छिर्दा यिनीहरूलाई नमस्कार होइन, कालो महसो बोकेर रेडी हुनुपर्छ। यो साहस तपाईँ हामीले गर्न सक्नुपर्छ। अब इनफ, अति भइसक्यो। अहिले हेर्नुहोस् त, तपाईँका धरानका जनप्रतिनिधि हाम्रा मेयर साहबहरू यतिखेर भोक तिर्खा नभनी जनताको सुरक्षाको लागि, जनतालाई बचाउनको लागि खोला नालामा ढुङ्गा बोकेर बाढीभित्र पहिरोभित्र पसेर चाहिँ काम गरिरहेको अवस्था छ भने अन्तका नेताहरू पनि त्यही मत लिएर आएका होइन, उहाँहरूको नि जिम्मा त्यही होइन। खोइ त आज सिक्नु पर्दैन? ठुला ठुला कुरा गर्ने, भाषण गर्ने, नैतिकताका कुराहरू गर्ने, दार्शनिक गफहरू छाट्ने, अब यसले देश बन्छ? त्यसैले हामी नागरिक लेभलले पनि सोच्नुपर्छ र यस्ता नेताहरूलाई अब हामीले कसरी स्वागत गर्नुपर्छ भनेर हामीले योजना बनाइसक्नुपर्छ है गाइस। किनभने सबैलाई आज मलाई पर्ने भोलि तपाईँहरूलाई पर्न सक्छ, भोलि अरूलाई पर्ने भोलि जो कोहीलाई नै पर्न सक्छ। यो पृथ्वी गोलो छ, सबैलाई पर्छ। एउटाको दुःखमा कोही रमाउने होइन, आफ्नो दुःख सम्झिनुपर्छ है। सबैलाई पर्दा हातेमालो गर्नुपर्छ। अब यो देश एकता बिना देश बन्दैन। यी दलीय व्यवस्था, यी घिनलाग्दा फोहोरी राजनीतिका यी भरौटेहरूदेखि देशले निकास पाउँदैन। त्यसको लागि आम नागरिक सचेत भएर अगाडि बढ्नुपर्छ र श्रम क्रान्तिलाई अँगालो गर्नुपर्छ। हामी आफैमा निर्भर बन्नुपर्छ। जय।